छ यहाँहरूलाई पम्पाज एजुकेसनमा। हरेक बेलुका यसै समयमा पम्पाज एजुकेसनले सञ्चालन गर्ने क्वेसन आन्सर डिस्कसन सेसन लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। तपाईँहरूलाई चाहिँ स्वागत गर्दै मैले मेरो साउन्ड आएको छ नि साथीहरू, क्लियर छ नि आवाज? कमेन्ट गर्नु होला है साथीहरू, क्लियर छ नि आवाज है? कमेन्ट गर्नुहोस् त साथीहरू, मेरो आवाज क्लियर छ कि छैन? जय श्रीराम सर भन्नुभएको छ। ल जय श्रीराम है, जय श्रीराम। ल नमस्ते, गुड इभिनिङ सबैलाई। ल साथीहरू, ल म आइसकेको छु क्वेसन आन्सर डिस्कसन सेसन लिएर। सुनिरहेछ नि आवाज है? आवाज आइरहेछ मेरो? छ भन्नुभएको छ। ल ल क्लियर छ सर भन्नुभएको छ। ल ल ल धन्यवाद है। ल साथीहरू, ल म पहिलो प्रश्न राख्न गइरहेको छु। तपाईँहरूको स्क्रिनमाथि मैले पहिलो प्रश्न राखिसकेको छु। पहिलो प्रश्न यस प्रकार रहेको छ साथीहरू, नेपालमा प्रहरी मेरो साथी अभियान कहिलेदेखि सुरु भयो है साथीहरू? नेपालमा प्रहरी मेरो साथी अभियान कहिलेदेखि सुरु भयो? ल अप्सनमा छ विक्रम 2073 असार 27 गते, विक्रम 2074 श्रावण 18 गते, विक्रम 2075 कार्तिक 11 गते र विक्रम 2068 मङ्सिर 17 गते। यो चारवटा अप्सनहरूमध्ये सही अप्सन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। फटाफट गर्नु त, ल फटाफट है साथीहरू, फटाफट। ल क भन्नुभएको छ, ए भन्नुभएको छ, म्याक्सिममको कमेन्ट आइसकेको छ, क ए भन्नुभएको छ। ल कमेन्टसँगै वान सेयर विथ चाहिँ के अरे one share and one comment है साथीहरू। ल फटाफट सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। नमस्ते सर भन्नुभएको छ ममता मेहताले, नमस्ते नमस्ते है, नमस्ते मेरो पनि सबैलाई सबैलाई है एकमुष्टमा। ल ल तपाईँहरूका यत्तिकै कमेन्ट हेरिसकेपछि म भने यसको आन्सर लेख्छु है साथीहरू, यसको आन्सर। ल साथीहरू है कमेन्ट गर्दै गर्नुहोस्, म फिडब्याक दिन्छु। ए नमस्ते है, नमस्ते नमस्ते, आन्सर हाइलाइट छ सर, यो एउटा मात्रै हो, अरू हुँदैन है साथीहरू, अरू छैन हाइलाइट, एउटा मात्रै हो। ल एउटा मात्रै हो, एउटा मात्रै। यसको सही आन्सर चाहिँ हाइलाइटेड भएर तपाईँहरूले ए भन्नुभएको हो जस्तो लाग्यो, कसै न कसैले बिगार्नुहुन्थ्यो होला, तर यहाँ हाइलाइटेड भएर सबैले एउटाको पनि अरू छैन। ल ल ल मौकामा चौका हानिहाल्नुहुन्छ नि तपाईँहरू। ल सबैको ए आइरहेछ, एउटाको पनि मिस्टेक आएन है, सबैको ए आउँछ। ल ल ल बधाई छ, सबैले मिलाउनु भएको छ। ल साथीहरू धेरैभन्दा धेरै सेयर गर्नु है यसलाई। आज चाहिँ तपाईँहरूले कम्तीमा पनि ल ल ल कम्तीमा पनि 1000 जना लाइभ आउने गरी सेयर गर्नु होला है साथीहरू, आज धेरैभन्दा धेरै सेयर। ल हामी फटाफट गर्छौँ, यो मिलाउँदैछौँ हामी, अनि फटाफट गर्छौँ हामी, धेरै टाइम लिन्नौँ, म धेरै टाइम लिन्न तपाईँहरूको, फटाफट गर्छु। तपाईँहरूले फटाफट कमेन्ट सेयर गर्नुपर्ने हुन्छ है, यति चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ। अनि के अरे बिहान हाम्रो फिजिकल क्लास र बेलुका अनलाइन क्लास भइरहेको छ, तपाईँहरू जोडिन चाहनुहुन्छ भने स्क्रिनमा 9811332116 भन्ने नम्बर छ, त्यो नम्बरमा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, कल गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। ल यसको सही आन्सर तपाईँहरूले सही आन्सर दिइसक्नु भएको छ, म पनि यसको सही आन्सर दिएँ साथीहरू। यसको सही आन्सर के हो त भन्दा यसको सही आन्सर अप्सन नम्बर क हो। 2073 असार 27 गतेदेखि प्रहरी मेरो साथी अभियान सञ्चालनमा आएको थियो। यो यहाँनिर चाहिँ तपाईँको विक्रम 2074 श्रावण 18 गते कुन कार्यक्रम आएको थियो साथीहरू? ल अब यसमा कमेन्ट गर्नु त, यसमा कमेन्ट गर्नु त साथीहरू, यो विक्रम 2074 के अरे श्रावण 18 गते कुन कार्यक्रम चाहिँ सञ्चालनमा आएको थियो नेपालमा? ल कुन कार्यक्रम साथीहरू यो विक्रम 2074 श्रावण 18 गते? सेफ्टी पिन अभियान है साथीहरू, सेफ्टी पिन अभियान, सेफ्टी पिन अभियान। अनि 75 कार्तिक 11 गते प्रहरी सामुदायिक साझेदारी भन्ने, सामुदायिक साझेदारी भन्ने थियो। र यो 2000 के अरे 68 मङ्सिर 17 गते चाहिँ के थियो भन्दाखेरि मापासे चेकिङको सुरु, मापसे भनेको मादक पदार्थ सेवन जाँचको सुरुवात है, जाँच सुरुवात चाहिँ यो डेटमा भएको थियो। ल यति जानकारी गराएँ। अब भने म अर्को क्वेसन राख्दैछु तपाईँहरूको स्क्रिनमाथि, तपाईँहरू भने सेयर गर्दै गर्नुहोस् है साथीहरू, यहाँ फिडब्याक राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले एकछिन देखाएँ, ल माथि पनि लेखिदिइसकेको छु मैले। अब भने क्वेसन नम्बर 2 मैले तपाईँहरूको स्क्रिनमाथि राखिसकेको छु।
म्याक्सिमम सेयर गर्नु है साथीहरू। क्वेसन नम्बर 2 तपाईँहरूको स्क्रिनमा त्यस प्रकार रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यो चाहिँ सन्धि अथवा सम्झौता भन्ने छ र यता चाहिँ समय दिएको छ भने कति अब समयावधिको लागि यो सन्धि गरिएको थियो त। जस्तो कोशी सम्झौता बेसी भएको रहेछ। ल कोशी सम्झौता है साथीहरू, कोशी सम्झौता, महाकाली सम्झौता, बिटिए सम्झौता, यो चाहिँ 25 वर्ष, 75 वर्ष, 199 वर्ष छ। यो जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुपर्ने हुन्छ तपाईँहरूले। ल ल फटाफट गर्नु है साथी। एउटा सर जाँदै आउँदै हुनुहुन्छ भन्नुहुन्छ, टेक्निकल सर हुन्, केही टेक्निकल प्रब्लम आयो भने सर आउने जाने गर्नुहुन्छ, यसलाई चाहिँ अन्यथा लिनु भएन साथीहरू तपाईँहरूले। ल फटाफट गर्नु, यसको कमेन्ट गर्नु साथीहरू, कमेन्ट विथ सेयर है, वान कमेन्ट वान सेयर, यो मेरो आग्रह हो। ल यसको सही एन्सर धेरैको आइसकेको छ, बी भन्नुहुन्छ, ग भन्नुहुन्छ, ए, डी, छुट्टै छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट आन्सर आइरहेको छ। तपाईँहरूको मत चाहिँ मैले बाँझिएको, विभाजन भएको देखेँ। ल ल यतिका कमेन्ट हेरिसकेपछि म हेर्दैछु है साथीहरू यसको सही एन्सर कुन हो। ल कोशी सम्झौता, कोशी सम्झौता 199 वर्षको लागि भएको थियो। अनि के अरे अ को 199 भन्ने कान, के अरे अ को चाहिँ 3 भन्ने कहाँनिर छ हेर्नु त साथीहरू, अ को 3 फर्स्टमा पनि छ, दोस्रोमा पनि छ। ल यो दुईटा मध्ये एउटा आन्सर है। अनि महाकाली सन्धि तपाईँको 75 वर्षको लागि भएको थियो, आ2 भन्ने कमै छ र चाहिँ यो बिटिए सम्झौतामा चाहिँ यो 25 वर्षका लागि भएको थियो। ल यसको मात्र सही आन्सर चाहिँ अप्सन नम्बर क रहेछ। धेरैले मिलाउनु भएको छ, मिलाउने साथीहरूलाई बधाई। सँगसँगै मिलाउँदै गर्दाखेरि एउटा एउटा सेयर पनि जाओस् है साथीहरू। ल यो चाहिँ आग्रह गरेँ मैले। अब भने अर्को क्वेसन मैले तपाईँहरूको स्क्रिनमाथि राखिसकेको छु। क्वेसन नम्बर 3, ई पासपोर्ट पाउने पहिलो नेपाली को हुन्? चन्द्रमान श्रेष्ठ, सत्यमोहन जोशी, भगवती भण्डारी, अनुराधा कोइराला। ल यो अप्सनहरूमध्ये तपाईँहरूले सही अप्सन चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। ल नमस्ते नमस्ते। ल फटाफट गर्नु है, फटाफट कमेन्ट गर्नु साथीहरू। ल मैले तपाईँहरूलाई 10 सेकेन्ड, 10-12 सेकेन्डको समय दिएँ। ल 12 सेकेन्डमा कमेन्ट, एउटा कमेन्ट एउटा सेयर गर्नु होला है साथीहरू। ल फटाफट गर्नुहोस् है। ख बी ए भन्नुभएको छ, धेरैले धेरैको ए धेरैको बी आइरहेछ। अब सही आन्सर के हो म हेर्छु अहिले साथीहरू। ल सत्यमोहन जोशी, एकजनाले त नामै लेखेर भनिदिनु भयो। ल बी आइरहेछ, म्याक्सिममको बी आइरहेछ। ल साथीहरू, ल ल यसको सही आन्सर मैले लेखेँ साथीहरू, यसको सही आन्सर सत्यमोहन जोशी नै हो। चन्द्रमान श्रेष्ठ भनेको स्मार्ट लाइसेन्स है, स्मार्ट लाइसेन्स प्राप्त गर्ने पहिलो व्यक्ति हुन्। भगवती भण्डारी भनेको चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने पहिलो नागरिक हुन् भने अनुराधा कोइराला चाहिँ तपाईँको एमआरपी पासपोर्ट है, पासपोर्ट प्राप्त गर्ने पहिलो हुन्। यो कहिलेकाहीँ सोधिदिन सक्छ, यसमा चाहिँ ख्याल गर्नुहोला। अब भने म अर्को क्वेसन राख्दैछु साथीहरू, तपाईँहरू सेयर गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्। यो बिचमा मैले एउटा जानकारी पनि गराउन चाहेँ। हाम्रो फिजिकल क्लास बिहान अनि चाहिँ अनलाइन क्लास बेलुका भइरहेको छ। त्यसमा जोडिन चाहनुहुन्छ भने यो नम्बर स्क्रिनमा देखिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो फिडब्याक थियो साथीहरू, फिडब्याक देखाएँ एकछिन मैले तपाईँहरूलाई। र अब भने म अर्को क्वेसन राखेँ तपाईँको स्क्रिनमाथि। क्वेसन यस प्रकार रहेको छ, प्रसिद्ध मोबाइल गेम क्यान्डी क्रस को को खेल्नुहुन्छ? खेल्ने साथीहरूलाई सबभन्दा बढी थाहा होला यो। प्रसिद्ध मोबाइल गेम क्यान्डी क्रसका आविष्कारक को हुन्? कहिलेकाहीँ सोधिदिरहेको हुन्छ है साथीहरू। अब यो मैले राखेको छु। अप्सन नम्बर क ब्रेन्डन ग्रिन, अप्सन नम्बर ख टमी कार्पल, अप्सन नम्बर ग चाहिँ तपाईँको मार्टिन कुपर, अप्सन नम्बर खमा चाहिँ नन अफ these. ल कमेन्ट गर्नुहोस् त साथीहरू, सही एन्सर कमेन्ट गर्नुहोस् फटाफट यसको। ल मेरो बिग्रियो भन्नुहुन्छ, बिग्रिन्छ कहिलेकाहीँ। My favourite game भन्नुहुन्छ। ल एकजना भेटिनु भयो गेम खेल्ने। ल फटाफट गर्नु साथीहरू कमेन्ट, 10 सेकेन्डको समय है अब मैले क्वेसन पढिसकेपछि। ल ए भन्नुहुन्छ मन्जु ठगुन्ना, ग नाइस गेम भन्नुहुन्छ। ल ल मनपर्नेलाई नाइस गेम हो, मलाई चाहिँ भिडियो गेमहरू अलिक कम मनपर्छ। ल ल म्याक्सिममको डी ए, मतलब मत विभाजित छ तपाईँहरूको। ल यसको सही एन्सर भने साथीहरू, यसको सही एन्सर टमी कार्पाल हो। अनि यो चाहिँ यो पब्जी खेल्नेहरू पनि हुनुहुन्छ होला। यसको के अरे ब्रेन्डन ग्रिन चाहिँ पब्जी है। अनि चाहिँ मार्टिन कुपर, यी चाहिँ मोबाइलका आविष्कारक हुन् है, मोबाइलका आविष्कारक। ल यति कुरा जानकारी गराएँ। अब भने म अर्को क्वेसन राख्दैछु, तपाईँहरू नेक्स्ट नेक्स्ट भन्नुहोस् र सेयर पनि गर्नुहोस्, नेक्स्ट सेयर नेक्स्ट सेयर है। ल क्वेसन नम्बर 5 तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, सिस्नो खोज्ने भदौरे पर्व कुन ठाउँमा प्रचलित छ? सुदूरपश्चिम कि कर्णाली कि गण्डकीको बागलुङ कि बागमती? ल साथीहरू यसको सही एन्सर कमेन्ट गर्नुहोस् त।
सिस्नो खोस्ने है, सिस्नो खोस्ने भदौरे पर्व है। ल झटारो मिल्यो भन्नुभएको छ, मिल्छ कहिलेकाहीँ झटारो है, झटारो मिल्छ। ल त्यसरी इक्जाममा पनि मिलिदियो, शुभकामना मेरो। म त क्यान्डी क्रस मात्र खेल्छु भन्नुहुन्छ, ल ठिकै छ, त्यो फरक परेन। ल यो फटाफट गर्नु है। हाम्रो सुदूरपश्चिम भन्नुहुन्छ, हो झुक्किनुहुन्छ भन्ने मलाई थाहा थियो, म पनि सुदूरपश्चिमकै हो, त्यही भएर यो क्वेसन राखेको। तपाईँ साँच्चीकै झुक्किनु भयो। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस्। म्याक्सिममले ए गरिरहेछन्, सुदूरपश्चिम भनिरहेछन्, पक्कै पनि सुदूरपश्चिम भन्ने चाहिँ मेरै प्रदेशका होलान्, सुदूरपश्चिमकै होलान् जस्तो लाग्छ, किनकि त्यहाँ विषु पर्वको दिन सिस्नो लगाउने चलन छ, त्यही भएर सुदूरपश्चिम सुदूरपश्चिम भनिरहनु भएको छ। तर तपाईँहरू रङ हुनुहुन्छ है। सिस्नो खोस्ने भदौरे भनेको छ, भदौरे भन्छ र हाम्रोतिर त्यसलाई भन्दैन नि हो। र यसको सही आन्सर चाहिँ के हो त भन्दाखेरि गण्डकी प्रदेशको बागलुङ भन्ने ठाउँमा हो त्यो। सुदूरपश्चिममा पनि छ त्यो है, विषु पर्व पनि छ नयाँ, अनि के अरे ओल्के भन्ने पनि छ, सिस्नो लाउने प्रथा पनि छ है। तर यो जुन छ सिस्नो खोस्ने भदौरे जुन छ यो कहाँ हो त भन्दाखेरि गण्डकीको बागलुङ है। ल साथीहरू म अर्को क्वेसन राख्दैछु, तपाईँहरू भने म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ। ल साथीहरू, पहिलो धुवामुक्त गाउँ कुन हो? चतुराली नुवाकोट कि कोसेली डडेलधुरा कि सिरुबारी स्याङ्जा अथवा बेदिङ दोलखा? चारवटा अप्सनहरूमध्ये सही अप्सन तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। ल फटाफट गर्नु त साथीहरू, फटाफट गर्नु। ल फटाफट कमेन्ट गर्नु है साथीहरू, कुन ठाउँ हो भन्नुभएको छ? बैतडी है साथीहरू मेरो घर। ल ल फटाफट गर्नु, फटाफट। पहिलो धुवामुक्त गाउँ कुन हो? चतुराली नुवाकोट, कोसेली डडेलधुरा, सिरुबारी स्याङ्जा, बेदिङ दोलखा। अब पाँच सेकेन्ड मात्रै समय छ तपाईँहरूसँग, 5 सेकेन्डभित्र कमेन्ट एन्ड सेयर है। म्याक्सिममले ए, धेरैको एकजनाले स्याङ्जा, ग, डी, छुट्टै छुट्टै आन्सर आइरहेछ तपाईँहरूको। यहाँ पनि तपाईँहरूको मत विभाजित देखेँ, कसैले झटारो पनि हानिरहनु भएको छ होला, ठिकै छ, कहिलेकाहीँ झटारो नि मिल्छ। ल साथीहरू यतिका कमेन्ट हेरिसकेपछि म चाहिँ अब सही आन्सर चिन्ह लाउँछु है। यसको सही आन्सर चतुराली नुवाकोट है साथीहरू। यसको सही आन्सर कता हो त भन्दाखेरि चतुराली नुवाकोट हो। कोसेली डडेलधुरा भनेको पहिलो भूक्षय मुक्त गाउँ हो, भूक्षय मुक्त गाउँ डडेलधुरा जिल्लाको यो कोसेली भन्ने गाउँ। अनि सिरुबारी स्याङ्जा जुन छ यो भनेको पहिलो पर्यटकीय गाउँ हो। र यो बेदिङ दोलखा भनेको पर्वतारोहीको गाउँ अथवा आरोहीहरूको है, पर्वतारोही अथवा आरोहीहरूको गाउँ भनेर चिनिन्छ। ल ल यति जानकारी गराइसकेपछि आरोहीहरूको गाउँ भनेर चिनिन्छ। अब म अर्को क्वेसन राख्दैछु साथीहरू, तपाईँहरू लाइक एन्ड सेयर गर्दै गर्नुहोस्। मैले यहाँ के भन्छ फिडब्याक पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 7 तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ। लोकसेवा आयोगका प्रथम सभापति को हुन् भनेको छ। अहिले लोकसेवा आयोगको अध्यक्ष रहने व्यवस्था छ साथीहरू, त्योभन्दा पहिला चाहिँ सभापति रहने व्यवस्था थियो। अब भन्नुहोला लोकसेवा आयोगको भनौँ न पहिलो सभापति को हुन्? अब यो अप्सन हिट गरेरै मिलाउन सक्नुहुन्छ है तपाईँहरू। ल ढोल्या मोड भन्नुहुन्छ। ल ल ल ल साथीहरू है, अरूभन्दा नि यहाँ सही आन्सर कमेन्ट गर्नुहोस् है। ल ल ल फटाफट फटाफट है। ल साथीहरू ल यसको सही आन्सर कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नु। अनिरुद्ध भन्नुभएको छ है, ग ए आइरहेछ, सही आन्सर अहिलेसम्म आएको छैन है, मैले देखिनँ। रेग्मी भन्नुभएको छ, अनिरुद्ध अ ग आइरहेछ। माधव प्रसाद रेग्मी भन्नुभएको छ। माधव प्रसाद रेग्मी त वर्तमान होला नि साथीहरू, पहिलो हो नि र, ती त अध्यक्ष हुन् नि, लोकसेवा आयोगका वर्तमान अध्यक्ष हुन् यी है। ल अब यसको सही आन्सर भनेको सरदार श्री नगेन्द्रमान सिंह प्रधान हो। अनिरुद्ध शाह भनेका लोकसेवा आयोगका प्रथम अध्यक्ष हुन् भने माधव प्रसाद रेग्मी भनेका लोकसेवा आयोगका वर्तमान अध्यक्ष हुन् है, वर्तमान अध्यक्ष। यी वर्तमान, यी पहिलो अध्यक्ष है, फेरि यिनीहरू अध्यक्ष, यी चाहिँ के त भन्दा सभापति। ल ल यति जानकारी गराइसकेपछि म अर्को क्वेसन राख्दैछु साथीहरू, तपाईँहरू भने धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, यो मेरो आग्रह हो। अब भने क्वेसन नम्बर 8 मैले राखिसकेको छु। गाईलाई नेपालको राष्ट्रिय जनावर कहिले घोषणा गरियो? ल अप्सन 2019 असार 20, 2064 साउन 18, 2074 जेठ 8, र कुनै पनि होइन। यो चारवटा अप्सनहरूमध्ये तपाईँहरूले करेक्ट अप्सन चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। ल साथीहरू फटाफट है, तपाईँहरूसँग 10 सेकेन्ड मात्रै छ, विदिन 10 सेकेन्ड्स तपाईँहरूले कमेन्ट र सेयर गर्नुपर्ने हुन्छ है साथीहरू, जति सक्नुहुन्छ गर्नुहोस्। ल फटाफट है साथीहरू, फटाफट। ल तिनवटा त भइसक्यो सेकेन्ड, तिनवटा सेकेन्ड गइसक्यो। 74 जेठ 8 भन्नुहुन्छ। 74 जेठ 8मा त भलिबललाई राष्ट्रिय खेल घोषणा गरिएको हो है। 74 जेठ 8मा चाहिँ कति छिटो छिटो के भन्नुहुन्छ, धेरै छिटो गरिएको छैन साथीहरू, बिस्तार बिस्तारै गरिरहेको छु मैले। क्वेसन छिटो बोल्दा चाहिँ अलि छिटो बोलेको, तर चाहिँ क्वेसन चाहिँ मैले बिस्तार बिस्तारै देखाइरहेको छु। ग घ भन्नुहुन्छ, असार 20 भन्नुहुन्छ। ल ल कसको मिल्यो है साथीहरू, ल कसको मिल्यो? म यहाँ सही आन्सर चिन्ह लगाउँछु। यसको सही आन्सर 2019 असारको 20, यही दिन साथीहरू नेपालको राष्ट्रिय झन्डा के अरे नेपालको राष्ट्रिय गान, राष्ट्रिय गान भन्दै नेपालको राष्ट्रिय जनावर गाई, राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ के अरे सिमरिक लगायतका कुराहरू चाहिँ घोषणा भएका थिए। अनि यो 2064 साउन 18 गते चाहिँ सयौँ थुङ्गा फुलका हामी भन्ने जुन नेपालको नयाँ राष्ट्रिय गान छ नि साथीहरू, सयौँ थुङ्गा फुलका हामी भन्ने हो, यो राष्ट्रिय गान घोषणा भएको थियो। र 2074 जेठ 8 गते भलिबललाई नेपालको राष्ट्रिय खेल चाहिँ घोषणा गरिएको थियो। ल यति कुरा आग्रह गरिसकेपछि म अर्को क्वेसन राख्दैछु, तपाईँहरू पनि सेयर गर्दै गर्नुहोस् है साथीहरू, सेयर गर्दै गर्नुहोस्, सेयर म्याक्सिमम गर्नुहोस्। आज हाम्रो लाइभमा चाहिँ 1000 जनाभन्दा 1000 जना जति पुर्याउने चाहिँ टार्गेट हो हाम्रो। तपाईँहरूले जति सेयर गरिदिनुहुन्छ त्यो टार्गेट मिट गर्न हामीलाई त्यति नै सजिलो हुन्छ। ल भने क्वेसन नम्बर 9 जोडा मिलाउनुहोस् है। यो नेपालमा घटेका, नेपालको विभिन्न ठाउँमा घटेका काण्डहरू हुन्। यी काण्डहरू कुन कुन जिल्लामा घटे त त्यसलाई चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। पिस्कर काण्ड, सुखानी काण्ड, टिम्बुर बोटे हो है साथीहरू, बोटे काण्ड, टिम्बुर बोटे काण्ड अनि चुलाचुली काण्ड। अनि उता छ इलाम, सिन्धुपाल्चोक, झापा र सोलुखुम्बु। ल यो कोसँग मिल्छ, कोडबाट सही उत्तर छान्नु होला र अनि अप्सन कमेन्ट गर्नु होला है साथीहरू। 2080 चैत्र 3, गुड। सुन्तलालाई चाहिँ राष्ट्रिय फल त्यो हो, गुड, एकदम ठिक छ। ल ल फटाफटै साथीहरू, फटाफट 10 सेकेन्डको समय दिए, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्टसँगै सेयर है। सुखानी हत्याकाण्ड झापा, गुड, एउटा मिल्यो तपाईँको। ल टिम्बुरबोटे हत्याकाण्ड सोलुखुम्बु, त्यो पनि ठिक छ, गजब। जम्मै सुदूरपश्चिमकै हुन् क्या हो? अब म सुदूरपश्चिमको भएपछि सुदूरपश्चिमको बाहुल्यता त भइहाल्छ नि साथीहरू, हुनु नै पर्यो। र अरू साथीहरूलाई पनि धेरै धेरै स्वागत छ। अरू साथीहरूलाई पनि मेरो आग्रह हो, सेयर बढीभन्दा बढी गरिदिनु होला। आउटस्ट्यान्डिङ छ क्वेसन सर भन्नुभएको छ, ल धन्यवाद। ल है साथीहरू, ल अब यसको तपाईँहरूको कमेन्ट हेरेँ मैले, कसको मिल्यो चेक गर्नु होला। म अब यसको सही आन्सर भन्दैछु। पिस्कर काण्ड सिन्धुपाल्चोक पिसी है, सुखानी काण्ड झापा सुझाव भनेर याद गर्नु होला। टिम्बुरबोटे चाहिँ कता भन्दाखेरि सोलुखुम्बु र चुलाचुली चाहिँ इलाम। ल कुन कसको मिल्या छ साथीहरू? अको 2, अको 2 भनेको कुनमा छ हेर्नु त, यसमा पनि छ, यसमा पनि छ, यसमा छ, तिनवटा छ। अनि आको 3 भनेको कहाँ छ? आ3, आ3 दुइटैमा छ त साथीहरू। अनि ई को 1 भनेको चाहिँ यसमा छ। ल यसको सही आन्सर अप्सन नम्बर ग थियो। ल कतिको मिल्यो, मिलाउने साथीहरूलाई बधाई सँगसँगै अनि चाहिँ त्यो सेयर गर्न अनुरोध गरेँ। ल अर्को क्वेसन राख्दैछु साथीहरू स्क्रिनमा मैले। ल स्क्रिनमा राखिसकेको छ अर्को क्वेसन, तपाईँहरू पढ्नुहोस् अनि कमेन्ट गर्दै सेयर गर्दै गर्नुहोस्। तलका मध्ये गुरुदेव भनेर कसलाई चिनिन्छ? उसलाई भएको रहेछ, कसलाई चिनिन्छ है साथीहरू? गुरुदेव भनेर कसलाई चिनिन्छ? अप्सन महात्मा गान्धी, पेले, रविन्द्रनाथ टैगोर अनि सुभाष चन्द्र बोस। ल तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, यसको सही आन्सर मिल्यो भन्नुहुन्छ। ल झटारो हान्नु भएको रहेछ, खुसी हुनुभएको छ, ल बधाई छ है तपाईँहरूलाई। ल अब भने यो यसको सही आन्सर कमेन्ट गर्नुहोस् र नियमित कक्षामा जोडिनुको लागि 9811332116 मा सम्पर्क गर्नुहोस्, म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, हामी उठाउँछौँ। जे जे को बारेमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ त्यो चाहिँ बुझ्न सक्नुहुन्छ, यति आग्रह गरेँ। ल घ हो कि भन्नुहुन्छ, रविन्द्र भन्नुभएको छ। ल कतिजनाले मिलाउनुहुन्छ है साथीहरू, म हेर्दैछु तपाईँका कमेन्टहरू। अब 5 सेकेन्ड मात्रै कमेन्ट गर्ने समय हो तपाईँहरूलाई। 100% सी भन्नुभएको छ, 100% कन्फिडेन्ट देखिनु भएको छ उहाँ, हो यस्तो कन्फिडेन्स हुनुपर्छ। ल अब मैले यसको सही आन्सर भने है साथीहरू, यसको सही आन्सर रविन्द्रनाथ टैगोर भन्ने है, रविन्द्रनाथ टैगोर। यो महात्मा गान्धीलाई बापु भनेर चिन्छन् है, बापु भनेर चिन्छन्। अनि पेलेलाई चाहिँ ब्ल्याक पर्ल, PEARL भनेको कालो मोती भनेर चिन्छन्, कालो मोती भनेर चिन्छन्। र सुभाष चन्द्र बोसलाई चाहिँ नेताजी है, नेताजी, सुभाष चन्द्र बोसलाई के त भन्दाखेरि नेताजी। ल यति कुरा जानकारी गराइसकेपछि म अर्को क्वेसन राख्दैछु साथीहरू स्क्रिनमा। तपाईँहरू भने बढीभन्दा बढी सेयर गर्नुहोस् है, बढीभन्दा बढी सेयर गर्नुहोस्, यो आग्रह गरेँ मैले। र क्वेसन नम्बर नेक्स्ट मैले राखिसकेको छु 11 नम्बर क्वेसन, कसको पालामा नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको थियो? पूर्वमा टिस्टादेखि पश्चिममा काँकडासम्म फैलिएको नेपालको सिमाना कसको पालामा चाहिँ पूर्वमा मेची र पश्चिममा महाकालीसम्म चाहिँ सीमित भएको थियो? यो चाहिँ रणबहादुर शाहको पालामा हो, प्रताप शाहको पालामा हो, अथवा गिरिवाणी युद्ध विक्रम शाहको पालामा हो, या महेन्द्र शाहको पालामा हो? तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ सही आन्सर है साथीहरू। ल फटाफट गर्नु त साथीहरू, फटाफट गर्नु। गिरिवाणी युद्ध विक्रम शाह भन्नुभयो एकजनालाई, गिरिवाणी युद्ध म्याक्सिममको आन्सर गिरिवाणी युद्ध आइरहेछ। ल फटाफट गर्नुहोस् है। ल मैले अब 5 सेकेन्डको मात्रै समय दिएँ है तपाईँहरूलाई। ल within 5 seconds one like, one share and one comment है। ल फटाफट है साथीहरू। ल ल ल यसको सही आन्सर गिरवाण युद्ध विक्रम शाह नै हो है साथीहरू, गिरवाण युद्ध विक्रम शाह नै हो। अब यसमा धेरै फिडब्याक दिइनँ मैले, अब भने अर्को क्वेसनतर्फ लागेँ मैले, तपाईँहरू सेयर गर्दै गर्नुहोस्। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ। राष्ट्रिय जनगणना 2078 को नारा र लोगो कहिले सार्वजनिक भएको थियो? विक्रम सम्वत 2076 कार्तिक 3 गते, विक्रम 2076 कार्तिक 4 गते, कार्तिक 5 गते, कार्तिक 4 गते, 4 गते दुईचोटि भएको रहेछ। एउटा अप्सनलाई मैले हटाइदिएँ साथीहरू। ल यसको सही अप्सन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। क, ख, ग या घ। 12 को बी भन्नुहुन्छ, बी भन्नुहुन्छ। फटाफटै साथीहरू, 5 सेकेन्ड मात्रै समय छ तपाईँहरूसँग कमेन्ट गर्ने, लाइक गर्ने र सेयर गर्ने। ल फटाफटै। ल कार्तिक 5 भन्नुहुन्छ धेरैले, बी भन्नुहुन्छ कसैले, बी म्याक्सिममको आइरहेछ, सी आइरहेछ, कार्तिक 4 भन्नुहुन्छ। ल यसको सही आन्सर कमेन्ट गरेँ है साथीहरू। यसको सही आन्सर विक्रम सम्वत 2076 कार्तिक 3 गते थियो। अब म अर्को क्वेसनतर्फ लागेँ। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। म क्वेसन राख्दै गर्दाखेरि तपाईँहरूको लाइक र सेयर चाहिँ जाओस् है साथीहरू। ल अब क्वेसन नम्बर 13 यस प्रकार रहेको छ। हनुमानले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? रामेश्वर के अरे यो अगाडिको रामेश्वर है साथीहरू, रामेश्वर हो, अनि तलको सोमेश्वर। रामेश्वर कि अनुमति कि सोमेश्वर कि कुनै पनि हो। ल फटाफट कमेन्ट गर्नुहोस् त, विदिन 5 सेकेन्ड्स तपाईँहरूले कमेन्ट गर्नु होला है। विदिन 5 सेकेन्ड्स फटाफट फटाफट। अनुमति आइसकेको छ एकजनाको आन्सर, अनुमति बी भन्नु। अनुमति बाबा यो लाख पर्सेन्ट हो कि करोड पर्सेन्ट हो थाहा भएन, तर त्यति कन्फिडेन्ट हुनुहुन्छ उहाँ, यसको लागि तपाईँलाई बधाई छ, हुनुपर्छ यतिको कन्फिडेन्ट। ल अनुमति म्याक्सिममले दिइसक्नु भएको छ। ल यसको सही आन्सर अनुमति नै हो साथीहरू। यो चाहिँ भगवान रामले, रामेश्वर भगवान रामले है, भगवान रामले। ल अर्को क्वेसन मैले राख्दैछु, तपाईँहरू सेयर र लाइक गर्दै गर्नुहोस्। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 चाहिँ याक्खा जातिका महिलाले लाउने पोसाकलाई के भनिन्छ? मेखली कि मेखलिङ कि डोखना कि हाकु पटासी? यो चारवटा अप्सनहरूमध्ये एउटा अप्सन तपाईँहरूले छान्नुपर्ने हुन्छ। ल फटाफटै साथीहरू, अनुमति आइरहेछ, मैले अर्को क्वेसन राखिसकेको छु। यो क्वेसनको सही आन्सर दिनु होला, कमेन्ट गर्नुहोला र सेयर, कमेन्ट गर्दै सेयर गर्ने, one comment with one share है साथीहरू, यो चाहिँ आग्रह मेरो। ल फटाफट गर्नु त साथीहरू। याक्खा जातिका महिलाले लाउने पोसाकलाई के भनिन्छ? मेखली, मेखलिङ अनि चाहिँ तपाईँको डोखना र हाकु पटासी। ल मेखलिङ भन्नुभयो एकजनाको आन्सर आयो, ख भन्नुभयो, अनि एकजनाले ग पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। फटाफटै फटाफट। ल 5 सेकेन्ड दिएँ फेरि मैले तपाईँहरूलाई, थपेँ मैले। ख घ भन्नुभयो एकजनाले, मत विभाजित छ तपाईँहरूको, अब कसको सही हो अहिले हेर्न बाँकी छ। ग भन्नुभएको छ। ल साथीहरू यतिका कमेन्ट हेरिसकेपछि यसको सही आन्सर म भन्दैछु। यसको सही आन्सर ख थियो साथीहरू, मेखलिङ थियो। यसको सही आन्सर मेखलिङ थियो। मेखली भनेको लिम्बूको, डोखना भनेको मेचेको र हाकु पटासी भनेको नेवारको। ल यति कुरा जानकारी गराइसकेपछि अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि मैले राख्दैछु। तपाईँहरू भने यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। अब क्वेसन नम्बर 15मा जनकवि केसरी भनेर जनकवि केसरीको उपाधि पाउने कवि को हुन् भन्ने क्वेसन छ साथीहरू है। ल फटाफट कमेन्ट गर्नु होला। यसको घ चाहिँ होइन भन्नुभएको छ। ल घ चाहिँ होइन, ल घ चाहिँ होइन, ख थियो आन्सर, मैले त्यो भनिसकेको साथीहरू। अब यो क्वेसनमा कमेन्ट गर्नु त विदिन 10 सेकेन्ड्स है, मैले 10 सेकेन्ड्स दिएँ तपाईँहरूलाई, 10 सेकेन्ड्स। ल 10 सेकेन्डभित्र फटाफट कमेन्ट गर्नु त। ल फटाफट है साथीहरू, फटाफट। ल धर्मराज, ल म्याक्सिममले कमेन्ट गरिसक्नुभएको छ, यसको सही आन्सर धर्मराज नै थियो। त्यसपछि सम्प्रसाद ढुङ्गेललाई आँसु कवि भनिन्छ है, आँसु कवि भनिन्छ, आँसु कवि।
अनि यो मोतीराम भट्टलाई चाहिँ त युवा कवि भनिन्छ र चित्तधर हृदय भनेको कवि केसरी है साथीहरू। ल यति जानकारी गराइसकेपछि अर्को क्वेसन मैले राख्दैछु स्क्रिनमाथि, तपाईँहरू भने म्याक्सिमम सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। अर्को क्वेसन स्क्रिनमाथि यस प्रकार रहेको छ। ल विक्रम सम्वत 2007मा, विक्रम सम्वत 2007मा नेपालको साक्षरता दर कति प्रतिशत रहेको थियो भन्ने क्वेसन छ। यसको सही आन्सर कमेन्ट गर्नु होला साथीहरू, धेरैले सी दिइरहनु भएको छ, हुनसक्छ सी सही आन्सर हुनसक्छ। कहाँ जाने हो सर यति राति हताश के अरे हतार गरी भन्दै हुनुहुन्छ। रुम जाने हो साथीहरू, रुम जाने हो, अन्त कहाँ जाने हो र म। ल 3%, 4%, 2%, 5% फटाफट गर्नु त साथीहरू। ल धेरैले चाहिँ मिलाउनु भएको छ, धेरैको मिस्टेक पनि देख्दैछु। ल यसको सही आन्सर मैले कमेन्ट गरेँ है साथीहरू, यसको सही आन्सर 2% हो। अब भने अर्को क्वेसन राख्दैछु मैले, तपाईँहरू सेयर गर्दै गर्नुहोस्, कमेन्ट सेयर सँगै है साथीहरू, यो आग्रह हो मेरो, कमेन्ट र चाहिँ सेयर सँगै। नेपाललाई कुष्ठरोग मुक्त घोषणा कहिले गरिएको थियो? विक्रम 2066 माघ 5 गते, विक्रम 2034 वैशाख 1 गते, 70 चैत्र 13 गते, 74 जेठ 28 गते। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् फटाफट है साथीहरू। 10 सेकेन्डको समय छ, तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, म तपाईँहरूका कमेन्टहरू हेर्दैछु। 10 विदिन 10 सेकेन्ड्स है साथीहरू, 10 सेकेन्ड्स। ल 10 सेकेन्डभित्र फटाफट कमेन्ट गर्नुहोस्। ल यो मेरो आग्रह हो। ल माघ 5 भन्नुभएको छ, घ भन्नुभएको छ, क भन्नुभएको छ, घ भन्नु। ल ल ल साथीहरू धेरैको मिलेको छ, धेरैले मिस्टेक पनि गर्नुभएको छ। ल यसको सही आन्सर भनेको 2066 माघ 5 गते हो। 2034 वैशाख 1 गते बिफरमुक्त, अनि 2070 चैत्र 13 गते पोलियो मुक्त, र 2074 जेठ 28 गते भने बर्ड फ्लू मुक्त। ल यति जानकारी गराइसकेपछि म अर्को क्वेसन राख्दैछु स्क्रिनमा, तपाईँहरू भने लाइक र सेयर गर्न नबिर्सिनुहोस्, कन्जुसै नगर्नुहोस्। ल क्वेसन नम्बर 18 तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ। नेपाललाई पहिलो पटक प्राविधिक सहायता गर्ने देश कुन हो? फर्स्ट टाइम टेक्निकल सपोर्ट गर्ने देश चाहिँ कुन हो? ल यसको सही आन्सर कमेन्ट गर्नु होला साथीहरू। अमेरिका हो कि जापान हो कि बेलायत हो कि चीन हो? ल कसले चाहिँ मिलाउनुहुन्छ म हेर्दैछु तपाईँहरूको कमेन्टहरू, फटाफट गर्नु, 10 सेकेन्डभित्र कमेन्ट गर्नु है साथीहरू। ल 10 सेकेन्डभित्र है। बेलायत भन्नुभएको छ, एकजनाको आन्सर आयो बेलायत, जापान पनि आयो, अब एकछिनमा अमेरिका पनि आउँछ होला, मलाई विश्वास छ। ल सी जापान भन्नुभयो, ल अमेरिका चाहिँ आएन, अमेरिका होला, अमेरिका होला भन्नुभएको छ। ल उहाँले चाहिँ गेस गर्नुभयो। ल बेलायत भन्नुभयो। ल यसको सही आन्सर म भन्दैछु है साथीहरू, तपाईँको कमेन्ट हेरेँ मैले। ल कमेन्टसँगै सेयर पनि गर्न नबिर्सिनुहोस् है। ल यसको सही आन्सर बेलायत हो है साथीहरू। अब बेलायत हो, अनि यो अमेरिका भनेको पहिलो नेपाललाई पहिलो आर्थिक सहयोग गर्ने, आर्थिक सहयोग गर्ने पहिलो है, यो आर्थिक सहयोग गर्ने पहिलो अमेरिका। अनि यो बेलायत भनेको चाहिँ पहिलो प्राविधिक सहायता गर्ने हो, यो चाहिँ फर्पिङ जलविद्युत आयोजनामा यसले सहयोग गरेको थियो। जापान भनेको चाहिँ कस्तो भन्दा नेपाललाई सबभन्दा बढी आर्थिक सहयोग गर्ने मुलुक हो, यो तपाईँहरूलाई थाहा होला। गुड। ल यसपछि बढी होइन है साथीहरू, बढी जापान हो, अमेरिका चाहिँ पहिलो आर्थिक सहायता के अरे सहायता गर्ने हो, यसमा नझुक्किनु होला। अमेरिका पहिलो आर्थिक सहायता गर्ने, जापान चाहिँ सबै बढी आर्थिक सहायता गर्ने, धेरै सबभन्दा बढी आर्थिक सहायता गर्ने, अनि बेलायत चाहिँ पहिलो चाहिँ प्राविधिक सहायता गर्ने है। ल यति भइसक्यो question number 19, second last question of today's session यो हो। ल यो क्वेसन मैले गर्दै गर्दाखेरि तपाईँहरू धेरै कमेन्ट धेरै सेयर है साथीहरू। थर्मोमिटरका आविष्कारक तलका मध्ये को हुन्? Galileo Galilei, Archimedes, Newton, Albert Einstein. यसको सही आन्सर तपाईँहरूले धेरै जापान हो, एकदम धेरै जापान हो। अनि चाहिँ पहिलो आर्थिक सहायता गर्ने चाहिँ अमेरिका हो र बेलायत भनेको पहिलो प्राविधिक सहयोग गर्ने मुलुक हो। ल ल साथीहरू यसको सही कमेन्ट गर्नुहोस् फटाफट। ल 10 सेकेन्डको समय दिएँ। ग्यालिलियो भन्नुभयो एकजनाले, क भन्नुभयो। ल फटाफट है फटाफट, कतिजनाले मिलाउनुहुन्छ ग्यालिलियो? ए क्वेसनहरू खरिदारमा सेकेन्ड टाइपका कमै सोध्छ साथीहरू, धेरै गाह्रो क्वेसनहरू सोध्दैन, आत्तिनु भएन। अनि म तपाईँहरू खरिदारको इक्जाम दिने साथीहरू हुनुहुन्छ भने भनौँ न इक्जाम सेन्टरमा जाँदाखेरि आत्तिएर नजानु होला, प्रवेश कार्ड लगेर जानु होला। अनि चाहिँ क्वेसन पेपर हातमा आउने बित्तिकै कि चाहिँ चिनो लगाइहाल्नु होला, त्यो छुट्यो भने तपाईँहरूले जतिसुकै मिलाए पनि त्यसको कुनै अर्थ रहँदैन। तसर्थ एकदमै ढुक्क भएर भनौँ न विथ कन्फिडेन्ट इक्जाम दिनु होला, केही फरक पर्दैन। नआएको क्वेसन छोडिदिनु होला, कुनै क्वेसनमा टाइम लाग्ने, टाइम कन्ज्युम गर्ने खालको क्वेसन भयो भने त्यसलाई छोडेर अगाडि बढ्नु होला। अनि चाहिँ त्यो फर्केर आएर हेर्न सकिन्छ, तर त्यही क्वेसनमा तपाईँहरूले टाइम वेस्ट गर्नुभयो भने अनि अरू क्वेसनहरू छुट्ने हुन्छ। तसर्थ ध्यान दिनु होला इक्जाम दिँदाखेरि। ल धेरै साथीहरू मिलाइसक्नु भएको छ, यसको सही एन्सर ग्यालिलियो ग्यालिली नै हो।
यिनले चाहिँ के को आविष्कार गरेका? थर्मोमिटरको आविष्कार, अर्को कम्पासको पनि है, कम्पासको पनि र टेलिस्कोपको पनि आविष्कार गरेका थिए। अब भने लास्ट क्वेसन, आजको लास्ट क्वेसन तपाईँहरूलाई राख्दैछु। यो लास्ट क्वेसन राख्दै गर्दाखेरि जतिजना हुनुहुन्छ सबैले एउटा एउटा सेयर गरिदिनु होला र कमेन्ट त अब गर्नै पर्छ तपाईँहरूले। युरोपियन युनियनको आदर्श वाक्य तलका मध्ये कुन हो? सोध्ने क्वेसन हो, प्रायः सोधिरहेको हुन्छ। It's your world, unity in diversity, one vision, one identity, one community, none of these. ल यो चारवटा अप्सनहरूमध्ये तपाईँहरूले एउटा अप्सन चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। ल फटाफट गर्नुहोस् है, लास्ट क्वेसन हो। यसमा पनि 10 सेकेन्ड दिएँ तपाईँहरूलाई मैले, 10 सेकेन्ड दिएँ तपाईँहरूलाई। ल फटाफट कमेन्ट गर्नुहोस् त। It's your world, unity in diversity, one vision, one identity, one community and none of these भन्ने छ। यो चारवटा मध्ये एउटा सही आन्सर तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। ल वान भिजन वान आइडेन्टिटी भन्नुभएको छ, it's your world भन्नुभएको छ, युनिटी इन डाइभर्सिटी भन्नुभएको छ। के हो सर भन्नुहुन्छ यो? ल है साथीहरू फटाफट है, फटाफट। ल ल साथीहरू, ल तपाईँहरूका यतिका कमेन्ट हेरिसकेपछि म यसको आन्सर भन्दैछु। धेरैले it's your world दिनुभएको छ। यो चाहिँ युएनओको है साथीहरू, संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन अर्गनाइजेसन, युएनओको। अनि यसको सही आन्सर युनिटी इन डाइभर्सिटी हो। कसको भन्दाखेरि युरोपियन युनियनको युनिटी इन डाइभर्सिटी र one vision one identity and one community चाहिँ कसको हो भन्दाखेरि आसियन। ल ल यति कुरा जानकारी गराइसकेपछि साथीहरू अब भने आजको यो क्लासको समय सकिएको छ। प्रश्न मैले 20वटा मात्रै ल्याएको थिएँ, 20वटा प्रश्न सकिसकेको छ। तपाईँहरूलाई लाइभ क्लास कस्तो लाग्यो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, हामीलाई फिडब्याक पनि दिनुहोस्। सँगसँगै हाम्रो भनौँ न पम्पाज एजुकेसनमा नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने 9811332116 स्क्रिनमा हामीले नम्बर राखेका छौँ। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। बिहान हाम्रो फिजिकल क्लास चलिरहेछ अनि बेलुका चाहिँ online class, specially Nepal telecom चौथो र नासु खरिदारको क्लासहरू यहाँ सञ्चालन भइरहेको छ। यति कुरा जानकारी गराउँदै म भने आजका लागि समय सकिसकेको भएर तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। ल शुभरात्रि, गुड नाइट, बाई।
हुन्छ हुन्छ, ल धन्यवाद सरलाई। अब चाहिँ हाम्रो आइक्यूको क्लास हुन्छ। ल सबैजनाले रेडी लेख्नुहोस् त साथीहरू, सबैजनाले रेडी लेख्नुहोस्। अब केही समयमा आइक्यूको क्लास हुन्छ। आज सरले छिटै सक्नु भएको छ है, हाम्रो प्रेसरले हो कि के हो, 20वटा क्वेसन सरले छिटै सक्नुभयो, ठिक छ। अब चाहिँ हाम्रो